कोरोना संक्रमित बढेपछि धनकुटा नगरपालिका क्षेत्रमा वैशाख मसान्तसम्म निषेधाज्ञा जारी। नगरपालिकामा अत्यावश्यक बाहेकका सेवा पनि बन्द। दाङको तुलसीपुर उपमहानगरपालिकाका यज्ञबहादुर केसीद्वारा आफ्नो जन्मदिनको अवसरमा उपमहानगरपालिकालाई 22 थान अक्सिजन सिलिन्डर प्रदान, संक्रमितको उपचारमा सहयोग पुग्ने। गैर सरकारी सङ्घ संस्थालाई सञ्चालित आयोजना तथा कार्यक्रमको विवरण उपलब्ध गराउन ताप्लेजुङको सिरिजङ्गा गाउँपालिकाको निर्देशन, 5 जेठभित्र विवरण उपलब्ध गराउनु पर्ने। काठमाडौँको चन्द्रागिरी नगरपालिकाको नागढुङ्गामा स्वास्थ्य जाँच केन्द्र स्थापना। काठमाडौँ उपत्यका भित्रिने सवारी साधनका चालक, सहचालक तथा कर्मचारीको स्वास्थ्य जाँच गरिने। समुदायमा कोरोना संक्रमण फैलिएपछि सङ्घीय सरकारद्वारा स्थानीय तहलाई गाउँटोल निसङ्क्रमण गर्न आग्रह। 23 वैशाखदेखि नै स्थानीय तहले दैनिक आफ्नो गाउँटोल निसङ्क्रमण गर्नुपर्ने। कञ्चनपुरको भीमदत्त नगरपालिकाद्वारा महाकाली अस्पताललाई अक्सिजन खरिद गर्न 20 लाख रुपैयाँको चेक प्रदान। संक्रमितलाई अब उपचारमा थप सहज हुने। नवलपुरको गैँडाकोट नगरपालिकाले अक्सिजनसहितको 20 शैय्याको आइसोलेसन तयार पार्यो। अस्पतालमा चिकित्सक र स्वास्थ्यकर्मीको पनि व्यवस्था। भक्तपुरको चाँगुनारायण नगरपालिकाले चाँगुनारायण अस्पताललाई कोभिड अस्पतालमा परिणत गर्ने निर्णय गरेसँगै 3 चिकित्सकले दिए राजीनामा। करारका चिकित्सक भन्दै अस्पताल प्रशासनले पेल्ने गरेको गुनासो। स्याङ्जाको फेदीखोला गाउँपालिकामा कृषकको कृषि उत्पादन बेच्न कृषि एम्बुलेन्सको व्यवस्था। 25वटा कृषिजन्य वस्तुको पालिकाले न्यूनतम समर्थन मूल्य तोकिदियो। आफ्ना नगरवासीको निशुल्क स्वाब परीक्षण गर्दै रूपन्देहीको देवदह नगरपालिका अक्सिजन सहितको 20 बेडको आइसोलेसन सेन्टर पनि सञ्चालन। पछिल्लो समय कोरोनाको हटस्पट बन्दै डडेलधुराको अमरगढी नगरपालिका। नगरपालिकाद्वारा नगर प्रमुख र उपप्रमुख चढ्ने गाडीलाई एम्बुलेन्स र टिप्परलाई सब वाहन बनाउने घोषणा। चितवनको भरतपुर महानगरपालिकाद्वारा कोरोना संक्रमितलाई अस्पतालसम्म निशुल्क ल्याउने अभियान सुरु। पछिल्लो समय महानगर क्षेत्रमा संक्रमित बढ्दै। रुकुम पश्चिमको मुसिकोट नगरपालिकाले 50 शैय्याको आइसोलेसन सञ्चालनमा ल्यायो। राप्ती समाज अस्पताललाई भाडामा लिएर आइसोलेसन बनाइयो। घरमै गएर स्वाब सङ्कलन गर्दा 500 शुल्क लिन स्थानीय तहलाई स्वास्थ्य मन्त्रालयको निर्देशन। कोरोना परीक्षणको दर बढाउँदै देशभरका स्थानीय तह। संक्रमणको दर बढ्दै गएपछि नुवाकोटको तादी गाउँपालिकाद्वारा 20 शैय्याको आइसोलेसन कक्ष तयार। पालिकामा अत्यावश्यक बाहेकका सेवा बन्द। गाउँटोल निसङ्क्रमण गर्न सङ्घीय सरकारले गरेको परिपत्रप्रति गाउँपालिका महासङ्घले जनायो आपत्ति। प्रदेश र सङ्घीय सरकारले सहयोग नगरेको गुनासो। इटरी उपमहानगरद्वारा औषधि पसलहरूमा अनुगमन। सर्जिकल मास्क 5 रुपैयाँभन्दा बढीमा नबेच्न मेडिकल सञ्चालकहरूलाई निर्देशन। कैलालीको गोदावरी नगरपालिका स्थित गेटामा निर्माणाधीन मेडिकल कलेजमा कोरोना संक्रमितका लागि आइसोलेसन सेन्टर सञ्चालन। स्थानीय प्रशासनले रेखदेख र नगरपालिकाले व्यवस्थापन गर्नुपर्ने। काठमाडौँ महानगरपालिकाद्वारा कोरोना नियन्त्रणका लागि सार्वजनिक स्थान, अस्पताल लगायतका क्षेत्रमा निसङ्क्रमण गर्न सुरु। उपत्यकामा दैनिक कोरोना संक्रमित बढ्दै। र नगरभित्र कोरोना संक्रमित बढेपछि रूपन्देहीको तिलोत्तमा नगरपालिकाद्वारा नगर प्रमुख र उपप्रमुख चढ्ने गाडी एम्बुलेन्समा परिणत।